नमस्कार, मेरो नाम श्रीकृष्ण डङ्गोल। यो मोबाइलमा वाट्सएप, भाइबर मेसेन्जरमा चाहिँ नि यसरी चाहिँ नि ठगी धन्दा चलिरहेको हुनाले चाहिँ नि यो जनचेतनाका लागि चाहिँ नि मसँग भएको यो ठगी धन्दाको बारेमा चाहिँ नि म सबैलाई जनचेतनाको रूपमा म भन्न गइरहेको छु। मलाई अस्ति मसँग चिरपरिचित एउटा इन्भाइरोमेन्ट डिपार्टमेन्टका प्रोफेसर रमेश सर हुनुहुन्छ। उहाँसँग मेरो राम्रै चिनजान छ। उहाँले चाहिँ नि मलाई बेलुका बेलुकातिर चाहिँ नि उहाँले गुड आफ्टरनुन, ह्याप्पी तिहार भनेर पठाउनु भयो। तिहार सिद्धिएको कति भइसकेको छ, छठ पनि सकिसकेको छ। अनि उहाँले चाहिँ नि ह्याप्पी तिहार भनेर पठाउनु भयो मलाई। अनि सरलाई पनि मैले नमस्कार सर, तपाईँलाई पनि ह्याप्पी तिहार भने। अनि त्यसपछि उहाँले मलाई तत्कालै चाहिँ नि मैले रिप्लाई गर्ने बित्तिकै उहाँले मलाई मैले एकजनालाई पैसा पठाइदिनु पर्ने, मेरोबाट गइरहेको छैन, तपाईँले मलाई चाहिँ नि रु 25,000 चाहिँ नि पठाइदिनु पऱ्यो, म त्यो मान्छेको पर्सनल डिटेल पठाइदिन्छु, तपाईँले तत्काल पठाइदिनु है भनेर भन्नुभयो, होइन। अनि त्यो चाहिँ नि भनिसकेपछि मैले चाहिँ नि मसँग त्यत्रो एमाउन्ट पैसा छैन अहिले, मसँग केही चाहिँ नि छ सर भने मैले। अनि त्यसपछि उहाँले तिमीसँग कति पैसा छ त भनेर सोध्यो। अनि त्यसपछि मैले चाहिँ नि त्यही 2000 2500 त्यति सहयोग गर्न सक्छु होला सर यो भने। अनि तत्काल चाहिँ नि उहाँले फेरि क्युआर पठाइदिनु भयो, ई सेवा क्युआर पठाइदिनु भयो। अनि त्यसमा चाहिँ नि के छ भन्दाखेरि सलिम भन्ने अर्कै एउटा मुसलमान नामबाट चाहिँ नि क्युआर पठाइदिनु भएको हुनाले म अलिकति डाउटफुल भएँ। अनि त्यसपछि सरलाई मैले डाउटफुल भएपछि उहाँको स्टुडेन्ट, उहाँको पिएचडी स्टुडेन्ट गौरा म्यामलाई मैले फोन गरेँ। उहाँको फोन पनि उठेन। यसलाई यो कसरी उहाँले मलाई पैसा माग्नुभयो, उहाँसँग त्यति मसँग क्लोज पनि होइन। यो रिसर्चको दौरानमा म आफै पनि रिसर्चको विद्यार्थी भएर उहाँसँग चाहिँ त्यो रिसर्चको दौरानमा भेटवार्ता भइरहन्थ्यो। उहाँले यसरी कहिल्यै माग्नुहुन्न थियो। उहाँ फेरि सम्पन्न मान्छे नै हुनुहुन्थ्यो, मलाई थाहा छ। त्यसपछि मैले रमेश सरलाई नै फोन गरेँ। उहाँको फोन नउठिसकेपछि मैले पनि पैसा क्युआर दिनमा चाहिँ नि अलिकति अलिकति सोच विचार गर्नलाई चाहिँ नि मैले गौरा म्यामलाई अनि सरलाई पनि फोन गरेँ, उठेन। अनि मैले चाहिँ नि केही क्षण वेट गरेँ, अरू केही डिटेल उहाँले पठाइदिनुहुन्छ कि अथवा केही म्यासेज पठाइदिनुहुन्छ भनेर वेट गरेँ। उहाँले केही पनि डिटेल पठाइदिनु भएन। उहाँले त्यही सलिम धोबी त्यो नामहरू थियो। त्यसपछि क्युआर पठाइसकेपछि मैले चाहिँ नि यथावत त्यत्तिकै त्यसलाई केही रिस्पोन्सै नगरिकन मैले यत्तिकै राखेँ। अनि भोलिपल्ट चाहिँ नि मैले मेरो सर डाक्टर प्रोफेसर रामेश्वर अधिकारी सरलाई भने।